ओके, यहाँहरू सबैजनालाई नमस्कार। तपाईँहरू यो खरिदार प्रथम पत्रको एक्जाम हामीले यो हप्ताबाटै दुई पटक हुने गरेको छ, शनिबार अनि बुधबार। त्यसपछि हामीले त्यही सेटभित्रको एक्जाम तपाईँले दिइसक्नु भएको छ। यसैको सेटको यो आइक्यूको खण्डमा तपाईँहरूलाई मैले यहाँ सहजीकरण गर्नेछु। यो पहिलो क्वेसन यस प्रकार छ, नमिल्ने सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। नमिल्ने कुरो भनेको छ। सर क्वेसन हेर्नु भएको छ। नमिल्ने भन्दै गर्दा यहाँ तपाईँहरूले जस्तो 35, 55, 65 अरू लजिकमा सबै त्यो प्याटर्नमा स्क्वायर केहीको प्याटर्नहरू त्यसमा केही प्लस माइनस भएको प्राइम नम्बरहरू त्यस्तो केही देखेको छैन। भनेपछि सबै 5ले डिभाइड जाने नै नम्बर छ होइन। त्यसैलाई ब्रेक गऱ्यो भने 35 भनेको 5 इन्टु 7 हुन्छ होइन, 5 इन्टु 7 हुने भयो। यहाँ चाहिँ ब्रेक गऱ्यो भने कति 5 इन्टु 11 हुने भयो। यसमा ब्रेक गऱ्यो भने 5 इन्टु 13 हुने भयो। यसमा ब्रेक गऱ्यो भने 5 इन्टु कति 9 हुन्छ। अब यसको अर्थ के बुझ्यो भने यो दुईवटा प्राइम नम्बरको प्रोडक्ट छ है, दुईवटा प्राइम नम्बरको प्रोडक्ट छ, दुईवटा प्राइम नम्बरको प्रोडक्ट छ भने एउटा 5 त सबैमा छँदैछ, यहाँ पनि छ, तर 9 प्राइम नम्बर होइन है। 9लाई त अझै पनि यसलाई also 9 further it can be factor into 3 times 3। त्यसो भए दुईवटा नम्बरको मल्टिपल गर्दै गर्दाखेरि यो सबै दुईवटा एबिसी अप्सन एबिसी चाहिँ दुईवटा प्राइम नम्बरको मल्टिपलमा छ, तर यो चाहिँ यो छैन। यो चाहिँ प्राइम नम्बर गऱ्यो भने यहाँ यसरी गयो 3 इन्टु 3 फर्दर ब्रेक गर्नु पऱ्यो, 5 इन्टु 9 45 भनेपछि यो प्राइम नम्बर भएन। यसरी गरौँ, दुईवटा प्राइम नम्बरको प्रोडक्टको फर्ममा एक्सप्रेस गर्न सकिन्छ डी भन्दा बाहेकको सबै नम्बरलाई। अप्सन डी आन्सर, नमिल्ने डी भयो। ठिक छ। यहाँ हेरौँ, रामसँग 8 रुपियाँ छ भन्छ, यदि उसँग 2 रुपियाँ कम भएको भए, राम यसो हेर्नुहोस् क्वेसनले के भन्छ, रामसँग 8 रुपियाँ छ अरे, 8 रुपियाँ छ अरे, यदि उसँग 2 रुपियाँ कम भएको भए, 2 कम भने कति रुपियाँ हुनु पर्यो, 6 रुपियाँ भएको भए भनेको 6 रुपियाँ भएको भए, 2 रुपियाँ कम भनेको 6 रुपियाँ भएको भए उसँग हरिसँग भएको रुपियाँको 1/3 हुन्थ्यो भन्छ। उसँग हरिसँग भएको रुपियाँको 1/3 भनेको त यो उसँग भएको रकम भनेको त हरिसँग भएको रकमको 1/3 रे। हरिसँग भएको रकमको कति 1/3 भनेपछि के बुझ्नु पऱ्यो भने त हरिसँग कति रकम रहेछ भन्दाखेरि हरिसँग रकम त 18 रुपियाँ रहेछ। हरिसँग कति छ, 18 रुपियाँ रकम रहेछ नि त। रामसँग 8 रुपियाँ छ, 2 कम भएको भए भनेको 8मा 2 घटाएर 6 भएको भए भनेको यो 6 रुपियाँ भनेको त के हुन्छ भने हरिसँग भएको रकमको 1/3, हरिसँग उसँग हरिसँग भएको यो आउँछ, हरिसँग भएको रुपैयाँको 1/3, हरिसँग भएको रुपियाँको 1/3 हुन्थ्यो। हरिसँग त कति रुपियाँ, 18 रुपियाँ रहेछ। हरिसँग रुपियाँ भएको रुपियाँको 1/3 गर्दा 6 आउनुलाई त 6 त्यहाँ 18 हुनु पऱ्यो, जसरी बुझ्दा नि भयो। 18 रुपियाँ हरिसँग क्वेसनले भन्छ भने हरिसँग रामसँग भन्दा कति रकम बढी छ भन्छ। यहाँ राम र हरि नि त रामसँग 8 रुपियाँ थियो, टोटलमा त रामसँग जम्मा भएको त 8 हो नि त, रामसँग 8 हो, हरिसँग कति भएको थाहा पाइयो भन्दा 18 भएको थाहा पाइयो। भनेपछि रामसँग भन्दा कति रुपियाँ बढी छ हरिसँग, कतिले बढी छ भन्नुहोस् त, हरिसँग 10 रुपियाँ बढी छ, हो 10 रुपियाँ बढी छ। यति गर्नुहोस्, रामसँग 18 हुँदा यससँग 8 हुँदा यससँग 18 भनेको 10ले बढी भयो नि त, नझुकिनुहोस्। रियलमा त 8 हुने, 2 कम भएको भए 1/3 हुन्थ्यो भने ल 18 रुपियाँ निकाल्न हेल्प गर्यो, 18 10 फरक 10 रुपियाँ हरिसँग बढी छ रामसँग भन्दा। Option C right answer. Thank you, मिलाउनु भएको छ धेरैको, ठिक छ है। यो 33ले के भन्छ यसमा, क्वेसनमा हेर्नु त, Question 10 and 11 are compare. अर्को क्वेसन एकछिन योमा के छ, यो एउटा क्वेसन है यो। यसमा यहाँ के भएछ, for the question the copy with its original and count the number of error. You find the copy when the order of the two numbers is order is reverse है। यो यहाँ भएछ अर्डर is reversed, font भएछ रिभर्स्ड, काउन्ट वान एरर यस्तो छ भने के रहेछ भने नि, यसले भन्न खोजेको के भने यहाँ कपी दिएको छ इन the given question, यहाँ the copy with its original And count the number of errors find in copy. यसमा ओरिजिनल प्याटर्न यहाँ छ, कपिड लिस्ट यहाँ छ। ओरिजिनलको अनुसार कपिडमा कतिवटा एरर छ काउन्ट चाहिँ गर। तर क्वेसन के भन्यो भने एउटा एरर गर्न कस्तोलाई भने यदि अर्डर is reverse भनेको जस्तो मानौँ काउन्ट गर्ने ठाउँ तपाईँलाई एमई हुनुपर्ने ठाउँमा इएम भयो भने यसलाई एकै गर्न भने कि, एमईलाई इएम भयो भने एकै गर्न भने कि, अर्डर चाहिँ यताउता भयो भने त्यसलाई एकै गर्न भनेको। जस्तै यहाँ हेरौँ ओरिजिनलमा अब जस्तो 23 लेन्टा 32 भयो भने के भयो, एउटै इरर भयो कि एउटै गर्ने गल्ती भनेको। फेरि नत्र भने त्यहाँ 2को ठाउँ 3, 3को ठाउँ 2 दुइटै गल्ती भन्न मिल्यो नि त। तर यसलाई 2 23मा 32 आयो भने पनि यसलाई एक नै गर्न है भनेको त्यो क्वेसनले भनेको यति हो। त्यस्तो भयो भने अब हेरौँ ओरिजिनलमा हेरौँ, यो कम्पेयर गर्दा देख्नुभयो एमआर छ नि यहाँ, एमआर भए ठाउँ एमआरएस भएपछि एउटा मिस्टेक भइहाल्यो, नयाँ थपिएको त मिस्टेक नै भयो। इआरआइएन छ, विलियम्स छ, यो ठिकै छ। 32 109, 32 109 एनआरटिएस 23 23rd छ यहाँ, तर यहाँ के छ यसमा 22nd भएको छ, यसमा एउटा गल्ती छ। यसमा यहाँनिर यो हो, यो 2 2 बाट 3 आएको यसमा 2, यो एउटा बढी भएछ यहाँ आरडी है यो, यसैमा 23 बाट 22 हो यहाँ 22, यहाँ अर्को दुईवटा मिस्टेक भयो। अनि जेएसमा जेआरडी अनि सिए, जेआरडी अनि ठिक छ, सिए 90228, 228 बाट यहाँ के छ भने 248 छ हो यहाँ, यो 2 बाट 4 भयो नि त, जसरी एउटा गल्ती हो नि फेरि नझुक्किनु नि फेरि यहाँ 2को 2 नै मिल्याएको छ, 2को ठाउँ 4 भएपछि एउटा गल्ती भयो। जम्मा गल्ती एउटा दुईवटा तिनवटा एरर छ, तिनवटा एरर छ, नझुक्किनु है। यहाँ चाहिँ यो 20 सेकेन्ड यहाँ आरडी है माथि टपमा गएछ, अब यहाँ चाहिँ के 2 2 3 लेख्नु पर्थ्यो, 2 2 आरडी लेखेको केही छैन, एउटा दुईवटा तिनवटा गल्ती भयो। यहाँ फन्टहरूले एकै ठाउँ परेर झुकिएछ, अर्डर is हो यो, हेर्दाखेरि झट्ट झुकिनु भयो होला। मेन चाहिँ यहाँको कुरा बुझ्नु, ओरिजिनल अनुसार कपी गरेको लिस्टमा कतिवटा गल्ती छ त्यहाँ काउन्ट गर्ने कुरा हो कि, यति कुरा बुझ्नुहोस् है। तिनवटा गल्ती भयो यसमा चाहिँ, त्योभन्दा बढी गल्ती भए नन अफ this हुन्थ्यो, किन यहाँ गल्ती त जति पनि बनाउन मिल्छ, यसलाई नै यो माथि नै यो गयो भने फेरि अर्को गल्ती यहाँ गरेर कतै नम्बर अन्त नै हुनसक्छ। त्यो के होस् काउन्ट गर्ने हो, लेटर क्यापिटल भन्दा स्मल भने गल्ती नै हो नि बाबु हो। अर्डर is reverse भनेको यस्तो, त्यही त मैले भने त्यसलाई 5 3 53 बाट 3 5 35 भयो भने यसलाई एक गन है भने कि यस्तोमा केसमा यस्तो भयो भने, यस्तो भएको छैन आफैमा। अब मानौँ 5 भन्दा 7 भयो भने त एक गल्ती यसै पनि भइहाल्यो नि, जम्मा तिनवटा गल्ती छ। ओके, यसमा नेक्स्टमा हेरौँ त, नेक्स्ट अवस्था के छ, खाली ठाउँमा विकल्प कुन हुन्छ भन्छ, उचित खाली ठाउँमा कुन चाहिँ विकल्प उपयुक्त हुन्छ भनेको छ क्वेसनले। यसमा हेरिदिनुहोस्, यहाँनिर कुन चाहिँ विकल्प उपयुक्त हुन्छ भनेपछि केही छैन, त्यो उसमा त्यो सेटिङ गर्ने बेला त ऊ भएको, त्यो मैले भने नि ओरिजिनल र कपी हेर्ने चेक गर्ने हुन्छ। त्यो 22 अर्को यहाँ 22nd, यसमा यहाँ आरडी आरडी नै छ नि त, 23rd बाटामा, 23rd बाटामा यहाँ चाहिँ 22nd अनि आरडी भएपछि यसमा चाहिँ यहाँ गल्ती भएको, यो आरडी आरडी सेम छ, यहाँ चाहिँ 3 भएर 2 भएपछि एउटा गल्ती गर्ने यसलाई त्यहाँ 3 होइन, त्यो टाइपमा मिस्टेक आएको। ल हेर्नुहोस्, यति हेर्नुहोस्। ओके, यहाँ के रहेछ भन्नुहोस् त, 9 5 14, 5 9 14, 17 4 21, 17 4 21 हो भने त 8 8 16, 16 प्लस 0 16 0 त अप्सनै छैन। भनेपछि मल्टिपल हेरौँ त यहाँ 9 5 चाहिँ कति, 9 5 चाहिँ 45, 5 9 चाहिँ पनि 45 इक्वल भने अल्टरनेटमा है 17 चौको 68, 4 इन्टु 17 पनि 68 इक्वल छ। अब त्यसो भए यहाँ तपाईँलाई झट्ट त लाग्छ 9 5 45 पियर वाइज नै मिलेको छ भन्नुहुन्छ, तर यहाँ लास्टमा मिलेको छैन क्या, त्यही भएर यहाँ त 16 इन्टु 8 गऱ्यो भने यहाँ चाहिँ फेरि 8 इन्टु 16 हुनुपर्छ, त अप्सनै छैन। त्यसो भए अल्टरनेटमा 5 इन्टु 9 45, 9 5 45, 17 चौको 68, 4 17 68 हो भने 8 इन्टु 8 64 भएपछि के हुन्छ, 16 इन्टु 4 पनि 64 हुन्छ, 16 चौको 64, अप्सन बी छ, अप्सन बी राइट आन्सर। 16 चौको 64, 8 8 64 भएपछि अब 16 इन्टु 4 चाहियो नि त, हो अप्सन बी ठिक छ। 35मा हेर्नुहोस् है, 35मा के अवस्था छ भने नि यहाँ हो, यसमा के भन्छ भने यो अलिक दिमाग लाउनु पर्यो। यसमा अपोजिटमा नम्बर लेखेको छ, हामीले के बुझ्नु पर्यो भने यहाँ एलाई 8 अपोजिटमा हेर्दै गर्दा एलाई 8 हो भने यहाँनिर हेरौँ ए प्लस बी बराबर 10 भन्दै गर्दा के बुझ्नु भने ए त 8 हो भने ए 8 हो भने यसमा हामीले कन्फर्म गर्ने आधार त यहाँ यस्तो छ नि त, धेरै छ, यहाँबाट नै भेरिफाई हुनुपर्छ। 2 ए इक्वल 16बाट ए को मान त जसरी नै 8 आएको छ नि त, अपोजिटमै काम भएको छ भन्ने कुरा कसरी कन्फर्म गर्ने आधार छ भने हामीसँग रेगुलर एउटा सिक्वेन्स छैन। यहाँ 2 एसँग 16 हुनले पनि ए को मान त 8 भन्छ नि त नि, ए को मान 8 भन्छ, सिधै यसले ए को मान यसरी 8 भन्ने क्लियर गरिदिरहेछ। ए 8 हो भने त के हुन्छ, ए भनेको 8 हो भने त 8मा कति जोडा 10 हुन्छ, भनेपछि बी त 2 हुनु पर्यो, बी 2 हुनु पर्यो। अब यहाँ वाट भनेको हो यहाँ छ, यहाँ त बीको मान हो नि, त्यसो भए यहाँ त कति चाहियो, 2 चाहियो। गुड, राइट गर्नुभएको छ तपाईँहरूले। अपोजिटमा हेर्दा क्लियर भएको छ नि, ए को मान 8 आएछ त ए प्लस बी अपोजिटमा 10 भयो, 8मा कति जोडा 10, 2 जोडा 10, क्लियर छ कुरा। Thank you. 36मा हेर्नु त के छ, श्रेणी पुरा गर्न प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुनुपर्छ भनेको छ। हो यहाँनिर यस्तो छ, 3 छ हेर्नुहोस् है, 3 छ, 5 8 छ हेर्नुहोस् यहाँ, 3 5 8 छ है, अनि 5 8 13 देखाएको छ, 13 छ यहाँ, 13 8 कति छ, 21 छ, 21 देखियो, 21 प्लस 13 34 भयो, 34 प्लस 21 55 भयो। अब हेर्नुहोस् यहाँ के जोडेछ क्या, यहाँ जोड्दै लेखेको छ, 3 प्लस 5 8, 8 प्लस 5 13, 13 प्लस 8 कति 21, 21 प्लस 13 कति 34, त्यसो भए 21 प्लस 34 कति 50 55। अब पालो के भने 34 प्लस 55 जोड्ने, यहाँ कति आउने भयो भने यसको भ्यालु चाहिँ आउँछ यहाँ 50 80 89 आउँछ। 89मा 8 पनि यहीँ दिएको रहेछ, त्यसो कति चाहियो त 9 चाहियो। हो एन्सर के भयो 9 चाहियो है, नझुकिनु तपाईँहरू, यसमा 9 चाहियो, यो 9 चाहियो यहाँ चाहिँ, नझुकिनु तपाईँहरू। ओके ठिक छ, कमा नदिएर अलिकति दिएको भए त, कमा दिएको भए त इजी नै हुन्थ्यो, कमा नदिएर अलिकति ग्याप स्पेस दिएको भने सजिलो हुन्थ्यो, अलिकति झुक्क्याउँछ, यसलाई कन्जस्टेड जस्तो बनाउँछ कि। हो 3 प्लस 5 8, 8 5 13 हेर्नु न, 13 8 21, 21 प्लस 13 34, 34 प्लस 13 55 भने पालो अब 34 प्लस 5 89को 9 भयो, त्यही त हो, अप्सन बी। Thank you. यो भयो 36। ओके 37मा समरूपता पुरा गर्नुहोस् भनेको छ। यहाँ के अवस्था छ भने नि पहिलोबाट दोस्रोको चित्रको डिजाइन हेरौँ, त्यही अनुसार थर्डबाट फोर्थमा जाने भनेपछि यहाँ हामीसँग के देखियो भने योबाट यो चेक गर्दाखेरि हेर्नु त यो चित्र सेम छ, यहाँ यो पनि सेम छ, चेन्जै भएको छैन, अनि यो भाग पनि यहाँ सेम छ, यो भाग पनि सेम छ, यो तपाईँकोमा कालो छ यहाँ सेतो भाटा, सेतो ठाउँ पनि यहाँ हट्यो, तपाईँ कालो भाटा नि सेतो भयो हट्यो, तर यो उल्टो भयो हेर्नु डिरेक्सन ठ्याक्कै हेर्नु न, यो माथिको एरो कता छ तल छ, अप एन्ड डाउन भएको छ, डाउनको रिजल्ट कहाँ गयो माथि गए, अप एन्ड डाउन चाहिँ भएको छ, त्यो कुरा बुझ्नु पऱ्यो, अप एन्ड डाउनमा छ। भनेपछि तपाईँले लजिक के बुझ्नु पऱ्यो भने यो सेतो भएको चाहिँ केही गर्नै परेन, त्यस्तै सेम हुनु पऱ्यो, अनि यो चाहिँ उल्टो हुनु पऱ्यो, अप एन्ड डाउन हुनु पऱ्यो यो चाहिँ। त्यसै मलाई भन्नु यो चाहिँ उल्टो भएको नभएको यो सेम त यो एन्सर हुने कुरै भएन, यो सेम त एन्सर हुने कुरै भएन, अनि यो त यो चाहिँ सेम भयो तल मात्रै बिग्रियो भनेपछि यो पनि मिलेन, त्यसो कुनै एन्सर भयो सिधै सी भयो, सोच्नै परेन। किन भन न यो तलको माथि आएछ, माथिको तल झऱ्यो, अनि अरू हो यो चाहिँ यो पनि माथिको तल आए, अनि अरू सबै सेम सेमै छ। तपाईँको त्यहाँ डार्क भएको पार्ट चाहिँ अप एन्ड डाउन भएको छ, अरू चाहिँ एज युजुअल पुरानै नै छ। Right, option C answer. Good. 38ले के भन्छ, X percent of X same as 10% of भन्छ कि। यस्तो गर्नु के तपाईँले के भन्छ भने यसमा हेर्नु न, एक्स पर्सेन्ट भनेको 100ले भाग गर्ने त हो नि, नभए यक्स पर्सेन्ट अफ भनेको x is same as 10% of what भन्छ, is same as 10% of Y भन्नु न। एउटा मान्नु न, यो वाइ निकाल्यो भने बुझ्दा भइहाल्यो नि, तपाईँ क्लियर कुरा बुझ्दा हुन्छ। सेम एज भनेको इक्वल छ, सेम भनेको बराबर भनेको त हो नि। त्यसमा के भयो त, यसले त के यसरी ठिकै छ, बुझ्ने त छ, यस्ता तल काट्यो है, तपाईँले बुझ्नुभयो नि मैले भनेको। ओके, यो 100 100 क्यान्सल भएपछि कति रह्यो त, वाइ भनेको कति रहेछ त, एक्स स्क्वायर बाई 10 रहेछ होइन त। यो भ्यालु निकाल्नु त x square upon 10, x square upon 10 गर्नु। यक्स पर्सेन्ट हटाउनुले भागेर of x is same as the equal 10% of what y, y निकाल्ने हो, एक्स स्क्वायर अपन 10 भयो, जुन अप्सन एन्सर बीमा छ राइट एन्सर। ओके हुन्छ, यो सक्नुहुन्छ है। हो, अब यति जानेको तपाईँहरूले 39मा हेरौँ, 38 ठिक छ। 39 के छ भने कतिवटा त्रिभुज छ भन्छ, जम्मा ट्रायङ्गल काउन्ट गर्ने। यसमा तपाईँलाई थाहा छ नि, यो बेस जुन छ यो भर्टेक्सबाट बेसमा लाइन आउँछ भने यसमा हामी के गर्छौँ, नम्बरिङ गर्छौँ अनि यसलाई जोड्छौँ। 1 प्लस 2 जोडा कति भयो, 3 भयो। बेसमाथि नम्बरिङ गरेर जोड्ने, कसरी 3 भयो भने एउटा ट्रायङ्गल हो, एउटा यो दुईवटा होल, एक तिनवटा, यो त स्याम्पल बेस हो। यही तरिकाले ठुलोमा हेर्नुहोस् है, यहाँ के हुन्छ, यहाँ 1 2 3 4 सम्म गयो। त्यसो भए 1 2 3 4 को सम कति, 4 3 7 8 9 10 हुन्छ, टोटल सम 10 आयो। यसले 10 दिन्छ भने यसले पनि 10 दिन्छ, 1 2 3 4 को पनि 10 नै हुन्छ। अब हेर्नुहोस् यता पनि के छ, 1 2 3 4 को सम यहाँ पनि 10 हुने भयो, 4 3 7 8 9 10 यही डिजाइनमा 10 10 10 भएपछि हेर्नुहोस् है, यहाँ पनि हेरौँ 1 2 3 को सम यसले 6वटा दियो, यहाँ 6 भने यहाँ पनि त्यही 1 2 3 को सम 6वटा, 1 2 3 को सम यहाँ 6वटा, 10 10 10 30वटा बाहिरको बाउन्ड्रीको भयो, भित्रको 6 6 6 18वटा भयो, 48 भयो। अब बाँकी हेरौँ है त, यो 6 6 6 बुझ्नुभयो नि, 3टा 6 18, यो 3टा 10 बाहिरको 6। अब यहाँ हेरौँ, यहाँ कहाँ छ भने नि यो 38, यो ठुलो आइसकेपछि यहाँ बाँकी पार्टमा यहीँ मैले तपाईँलाई लेखेँ यसैले, एउटा दुईवटा तिनवटा, यो गर्दा कतिवटा 4वटा भयो। यो 4वटा भइसकेपछि यहाँ 48 4 52 हुन्छ। अब 52मा तपाईँले यहाँ देखेको छ क्या एउटा, यसलाई मेटेपछि मेरो 52 भयो नि, बुझ्नुभयो नि। यो 52 भनेको बाहिरको 30वटा थियो, भित्र छ त्यहाँ 18वटा थियो, अनि यो 4 भनेको त 1 2 3, अनि यो गर्दाखेरि यो 3टा पोइन्ट छ नि, यो ठुलो गर्दा एउटा गर्दा 4वटा भयो, 52 भयो। अब यहाँ के छ भने नि तपाईँ यहाँ देखेकै कुरा छ कि यसरी हो, यहाँ एउटा यो हो नि त, एउटा यो छ ट्रायङ्गल यहाँ छैन, एउटा यो ट्रायङ्गल कहाँ यहाँ छन् दुईवटा, एउटा यो ट्रायङ्गल कहाँ यहाँ छन् तिनवटा, तिनवटा भयो, यसमा प्लस 3टा आइहाल्यो। अझै एउटा कुन छ थाहा छ, यो होल ठुलो, यो पोइन्ट यो पोइन्ट यो पोइन्टको होल छ, यो पोइन्ट एउटा छ नि त्यही 55 1 56 56 भयो। अन्त कहीँ छ त, अन्त छैन, यो त ट्रायङ्गल होइन नि त, यो त तपाईँको ट्रायङ्गल भयो त, यसरी तपाईँको चङ्गा जस्तो भइरहेछ, भएन। जम्मा कति भयो, 48 4 52 3 55 1 56 56वटा ट्रायङ्गल छ यहाँ। ओके, यहाँनिर 10, यहाँनिर 10, यहाँनिर 10, 30 भयो। अनि यहाँ 6 6 6 18 48 भयो, 49 50 51, यो 52 भयो। अनि यता आएको ठुलो के 53, यो 54, यो 55, अनि होल 56 56। ठिक छ। ओके, अप्सन सी है। Thank you. यहाँ क्वेसनले भनेको छ के भने study the diagram given below and answer the each of the following question भन्छ। यसको एन्सर दिनु पर्यो। यो ट्रायङ्गलले पर्सन who take T, चिया खानले त्यसले जनाउँछ, सर्कलले who take कफीलाई सर्कलले जनाउँछ, रेक्टेङ्गललाई who take वाइनले जनाउँछ। यसरी यहाँ रिप्रेजेन्ट गरिएको अवस्था छ। र भन्छ यहाँ how many person who take tea and wine but not coffee रे के। Tea and wine but not coffee भने के, टी र वाइन चाहिँ हुने बट not coffee, यसो कफी होइन भनेपछि कफीलाई केले जनाउँछ, सर्कलले। यो सर्कलको नम्बर त कुनै पनि परेन यसको अर्थ होइन, बट not coffee भनेपछि कफीलाई जनाउन सर्कलको एरिया पर्दै परेन, बट के हुनु पर्यो टी एन्ड वाइन। टी भनेको ट्रायङ्गल र रेक्ट्याङ्गल कमन चाहिँ हुनु पर्यो। फेरि ट्रायङ्गल र रेक्ट्याङ्गल कमन भएको सर्कल नपर्ने त हो नि, कति हो? ट्रायङ्गल र रेक्ट्याङ्गल कमन भएर सर्कल नपर्ने 17 हो, 17 जना रहेछन्। Good everyone, thank you. 41मा एउटा व्यक्तिले 600 मिटर लामो सडक 5 मिनटमा पार गर्छ भने उसको गतिको वेग कति भन्छ? स्पिड निकाल्ने। तर यहाँ के छ भने एन्सर किलोमिटर पर आवर युनिट छ नि त, त्यसो यसो गर्नु न। तपाईँलाई के थाहा छ भने डिस्टेन्स डी इक्वल भिटी हो कि होइन? हो, किलोमिटर पर आवर भएपछि डिस्टेन्स त 600 मिटर हो नि, 600 मिटर हो। यसलाई मैले 1000ले भाग गरेँ, केमा जान्छ यो? किलोमिटर जान्छ। Equal to VT, V into time T भनेकै छ 5 मिनट छ। 5लाई मैले किलोमिटर पर आवर भनेको घन्टामा लान 60ले भाग गर्नुपर्छ मिनटलाई। एक 60 मिनटबाट 1 घन्टा हो नि त, मिनटलाई 60ले भाग गरेपछि घन्टामा जान्छ। डिस्टेन्स मिटरमा भएपछि 1000ले भाग गरेपछि किलोमिटर जान्छ, किन 1 किलोमिटरबाट 1000 मिटर हो। त्यसो तपाईँ थाहा भएकै कुराहरू हो। हेरौँ त के आउँछ, यहाँ हिसाब गर्नुहोस्। दुईवटा जिरो यहाँ क्यान्सल भएको बुझिहाल्नुभयो है। अनि तल तल नि मिल्ने कुरा काट्न पाइन्छ, जस्तो जिरो जिरो यहाँ काटेको पनि ठिक छ, तपाईँलाई समस्या छैन नि। यहाँ के भयो, 6 6 36, 36 इक्वल टु 5 भी भनेपछि स्पिड कति, भेलोसिटी 36/5 कति आउँछ, 72.7.2 आयो, डबल गराएको नभए ठिक छ। 5 7 35, 1/5 भनेको 5 दुना 10, 7.2 किलोमिटर पर आवर। यो जान्नुहोस् है, यो जान्नुपर्छ तपाईँहरूले। 7.2 kilometer per hour. D equal to V into T थाहा छ नि, डिस्टेन्स भनेको तपाईँको त्यो स्पिड इन्टु टाइम त हो, भेलोसिटी इन्टु टाइम हो। डिस्टेन्स 600 मिटर हो, भेलोसिटी निकाल्नु पर्ने, टाइम छ 5 मिनट भन्छ। यो डिस्टेन्स मिटरलाई किलोमिटरलाई 1000ले भाग गर्नु पऱ्यो, मिनटलाई घन्टामा 60ले भाग गर्नु पऱ्यो। क्वेसनलाई युनिट सबै किलोमिटर पर आवरमा देखेको हुनाले हामीले क्वेसनको अप्सनमा भएको युनिट अनुसार हामीले आफ्नो क्वेसनको सिस्टमलाई पनि लैजानु पर्ने हुन्छ। ठिक छ, हेर्नुहोस् त्यहाँ ध्यान दिएर बुझ्नु होला, सक्नुहुन्छ। हुन्छ, डिसेन्डिङ अर्डरमा कुन छ भन्छ। डिसेन्डिङ भनेको ठुलोबाट सानो, एसेन्डिङ भनेको सानोबाट ठुलो क्रम, डिसेन्डिङ भनेको ठुलोबाट सानो क्रममा आउने। ठुलोबाट सानो क्रममा आउने भनेपछि पहिला यसो गरौँ है, 3 3 6 7, 3 3 6 1 7वटा, 3 3 6 1 7, 3 3 6 1 7वटा, सबैमा 7 अङ्कले बनेको छ। 4 5 6 7, 4 5 6 7 त कमन छ, हेरौँ न, कमन छ 4 5 कमन त कमन छ, 4 5 6 7 कमन छ भनेपछि डिसेन्डिङ भनेको सबैभन्दा ठुलोबाट सानो। अब हेरौँ, यहाँ 890, यहाँ 987, 986, 979। डिसेन्डिङ भनेको ठुलोबाट सानो हो कि होइन? सबभन्दा ठुलो कुन भयो त्यहाँ? 9 आएको मध्ये पनि फेरि अर्को पनि 9 आएको भनेपछि यो 4, सबभन्दा ठुलोको 4 पहिला आयो। त्यसपछि हेर्नुहोस् 9 8 6, 9 8 7, त्यसपछि कुन आउँछ? 2 आउँछ, 4 2 अनि के 3 9 8 6, अनि त्यसपछि यसमा 8 भएको 1 आयो। 4 2 3 1 कहाँ छ? 4 2 3 1 डीमा छ अप्सन हो, 4 2 3 1, 4 2 3 1। डिसेन्डिङ भनेको ठुलोबाट सानो क्रममा जाने है। डिसेन्डिङ के हो? ठुलोबाट के सानो क्रम, 4 2 3 1 छ। हुन्छ, राम्रो मिलेको सबैको त। एसेन्डिङ भनेको सानोबाट ठुलो। दिएको वर्गलाई चारवटा आयतमा बाँडेको छ, आयतका भुजाहरू पूर्ण वर्ग सङ्ख्यामा छन्। तल दिएको मध्ये कुन भुजाले वर्गको लम्बाइलाई प्रतिनिधित्व गर्छ भन्छ, प्रतिनिधित्व गर्छ भन्छ। अब वर्गको लम्बाइ भनेपछि लेन्थ इक्वल हुनु पर्यो। यसलाई एउटा तरिका छ के, तपाईँहरूले 18 40लाई दुईवटा नम्बर यसरी फ्याक्टर गर्नुहोस् जसको डिफ्रेन्स इक्वल आओस्। सबभन्दा पहिलो काम यसमा ट्राई गर्दा मिनिमम ग्यापबाट हेर्नु अलिकति काम गर्न सजिलो हुन्छ। जस्तो मैले 18 भनेको त 2 इन्टु 9 पनि हुन्छ, 3 इन्टु 6 पनि हुन्छ, 18 इन्टु 1 पनि हुन्छ, त धेरै ठुलो ग्याप हो। 3 इन्टु 6 को ग्याप अलिक कम भयो, 2 इन्टु 9 को त 7 ग्याप भयो। पहिलो प्रायोरिटी कम ग्यापबाट सुरु गर्नु भने अलिकति छिटो ठाउँमा पुगिन्छ। मैले के गरेँ, ल 6 इन्टु 3 18 भयो, अथवा 3 इन्टु 6 ले हुन्छ, केही छैन, 3 इन्टु 6 ले हुन्छ, सुरुमा केही फरक परेन। अब के हो भने अब यो अनुसार तपाईँले कसरी मिलाउन जानु पऱ्यो भने यहाँ 6 र 3 बिचको ग्याप 3 छ भनेपछि अब तपाईँले 40लाई पनि यसरी नै 3 ग्याप हुने किसिमले दुईवटा नम्बरलाई फ्याक्टर गरेर मल्टिपल गर्नुहोस्। 8 इन्टु 5 40, 8 इन्टु 5 40 हो, 8 इन्टु 5 पनि 40 हो, अथवा 5 इन्टु 8 पनि 40 हो। तर के लेख्ने भन्ने कुरा पहिलो अनुसार मिलाउनु पर्ने हुन्छ। सुरुमा पहिला ठुलोबाट सुरु गर्छ, अब सानोबाट सुरु गर्ने, 5 इन्टु 8 गर्ने, यसलाई जोड्नु, स्क्वायर हो भने 6 5 11, 8 3 11, इक्वल आयो भने मिल्यो, अप्सन सी आन्सर। सुरुमा 6 इन्टु 3 गरेको हुनाले सुरुमा अर्को ठुलो भएको हुनाले अब नयाँ सुरु गर्ने सानोबाट सुरु गर्ने। अब सुरुमा तपाईँले 3 इन्टु 6 लिनुभएको भए अब हामीले सुरुमा सानोले अब ठुलोबाट सुरु गर्थेँ, 8 इन्टु 5 गर्थेँ। कुरा के हो, जसरी गरे पनि त्यही 11 त कुरा हो, यति जान्ने। अप्सन सी राइट आन्सर हो। चेक यो भएन भने अब 9 इन्टु 2 गरेर अर्को ग्याप ब्यालेन्स गरेर मिल्ने गरेर दिएको हुन्छ। स्क्वायर भनेपछि त क्वेसन बनाउनेले सेट गरेर इक्वल ग्याप पर्ने त एउटा दिएकै हुन्छ। ओके, 44मा हेरौँ है त। 44को लागि के हुन्छ कुरा बुझ्दा भने नि, दिएको चित्र 4को लागि आवश्यक कोड विकल्पबाट छान्नुहोस् भन्छ। फिगरको कोडिङ हो। यस्तोमा के छ भने तपाईँले यसो दिमाग लाउनु है, यहाँनिर कोड यसरी चिन्ने के, कोड भनेको कमनको कमन कोड हुन्छ, नन कमनको नन कमन कोड हुन्छ। त्यसो भए यो दुईवटा कम्पेयर गऱ्यो भने यो भित्रको भाग त सेम छ नि, भित्रको भाग सेम छ भने यहाँ आर पनि सेम छ। त्यसो भए यो भित्रको भागको चाहिँ कोड के रहेछ, यो आर रहेछ, यो भित्री भागको कोड चाहिँ आर रहेछ। त्यसो भए बाँकी छुट्यो के, ट्रायङ्गलको बाहिर कभरको जेड, सर्कलको कभरको क्यू भन्ने बुझ्यो। अनि त्यसो भए दुईटाले के भन्छ भने सर्कलको कभरको त क्यू हो नै, त्यसो भए यो भित्री भागको यम भयो, त्यसको भए भित्री भाग डटेड भाग त यहाँ पनि हो। अब मेरो मिलिहाल्यो, यहाँनिर बाहिर सर्कलको क्यू भइसकेपछि सर्कलको क्यू हो, भित्र डटेड भागको के हुनु पर्यो भन्दा यम हुनु पर्यो, डटेड भागको यम हुनु पर्यो, यम हुनु पर्यो डटेड भागको। अनि ट्रायङ्गलको चाहिँ के हो, बाहिर ट्रायङ्गलको चाहिँ जेड हो, त्यसो भए जेडएम चाहियो, अप्सन एमै रहेछ। कमनको कमन, नन कमनको नन कमन क्या। जस्तै हेर्नु न, यहाँबाट के छ भने यो जुन यो डार्क दुईवटा भित्री भाग छ यो कमन भइसकेपछि यहाँ आर नै कमन भयो कि आरको कोड यो भने यो कमनको कमन कोड भयो। बाँकी के बच्यो भने बाहिरपट्टि ट्रायङ्गल बाहिर छ, ट्रायङ्गलको जेड भयो, सर्कलको बाउन्ड्रीको क्यू भयो। हेर्नु न यहाँ पनि सर्कलको बाउन्ड्रीको यहाँ क्यू भएपछि यहाँ पनि क्यू भएको छ। अनि त्यसो भए यो छुटेको नि त भन्दा यो डटेड यहाँ स्पेस होलाको, यहाँ यम छुट्यो भनेपछि पक्का यसको कोड पनि के हुनुपर्छ, यम हुनुपर्छ। भनेपछि यो यसको तल यम चाहिँ चाहियो, माथि ट्रायङ्गलको पोर्सन त यहाँबाट जेड भनेको हुनाले यहाँ पनि जेड चाहियो, जेड एम भएको अप्सन के छ, एमा छ। ठिक छ, धेरै राम्रो मिलाएको। 45मा के छ भने अवस्था, एक दिन बिहान उदय र विशाल आमुने सामुने उभिएर परस्पर कुरा गरेका छन् भन्छ, बिहान भन्छ। त्यसो बिहान भनेपछि दिमाग के राख्नु, मर्निङ भनेपछि एकदम सिम्पल कुरा छ। बिहान भन्ने बित्तिकै तपाईँहरूले के दिमाग राख्नु भने सन इस्ट स्याडो वेस्ट हो कि यो नर्थ साउथ इस्ट वेस्ट हो। मर्निङ भनेपछि दिमाग के राख्नु, यो यसरी बुझ्नु, सन चाहिँ कता इस्टतिर हुन्छ, स्याडो वेस्ट हुन्छ, बिहान भनेको छ नि। उदय र विशाल आमुने सामुने फेरि कुरा गरेका छन्। यदि विशालको छाया उदयको ठिक बायाँतर्फ छ, बायाँतर्फ भन्छ यो दायाँ बायाँ लेफ्ट राइट आउने बित्तिकै के डिरेक्सन नर्थमा तिनीहरू बस्नुपर्छ कि साउथमा बस्नुपर्छ। फेस टु फेस भएपछि एउटा कुनैको निकालेपछि अर्कोको त अपोजिट भइ नै हाल्छ। त्यसो भए बायाँ दायाँ के नर्थ के साउथमा बस्छन्, त्यो कसरी चिन्ने भन्दा नि यसरी साउथमा बस्ने मान्छे एक्जाममा तपाईँ आफै सम्झिनु, तपाईँको यो राइट तपाईँको यो लेफ्ट भयो, यसरी हेर्दा त उल्टो हुन्छ नि त। यसरी हेर्ने मान्छे त के हुन्छ, यो राइट हुनेको यहाँ लेफ्ट हुन्छ, लेफ्ट हुनेको राइट हुन्छ। यसरी हेरेपछि त के भयो, मेरो यो राइट भाग यो लेफ्ट भाग भयो नि त नि। त्यसो भए क्वेसन हेरौँ त, ठिक बायाँतर्फ छाया परेको थियो, बायाँतर्फ स्याडो परेको छ कता बायाँ, त्यसै लेफ्टमा स्याडो भनेपछि लेफ्ट दिमाग लगाउनु है, लेफ्टमा स्याडो भनेपछि लेफ्ट कहाँ छ, लेफ्ट त यहाँ पनि छ, लेफ्ट यहाँ पनि छ। मलाई भन्नु स्याडो वाला लेफ्ट कहाँ छ, तल कि माथि? छाया परेको लेफ्टको तल त खाली छ, तलको लेफ्ट हेर्नु त यहाँ मेरो लेफ्टमा स्याडो छ, स्याडो वाला लेफ्ट कहाँ हो, माथिको लेफ्ट कि तलको लेफ्ट भन्नुहोस् त, स्याडो वाला कहाँको? गुड, तलको, भेरी गुड। तलको लेफ्टमा स्याडो कसको बायाँतर्फ बनाएको छ, बायाँ भनेको लेफ्ट हो। उदयको ठिक बायाँतर्फ छाया परेको थियो, कसको बायाँ रहेछ परेको भन्दा विशालको छाया उदयको ठिक बायाँ, उदयको बायाँ भनेपछि यहाँ को रहेछ भने यहाँ उदय रहेछ, उदयको बायाँ छाया परेपछि यहाँ को छ, उदय छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ उदय छ भनेपछि माथि को हुन्छ त, माथि विशाल हुन्छ।
किन? यिनीहरू आमुने सामुने छन्। उदय म यहाँ बसेँ, मेरो बायाँमा छाया छ, ठिक छ। अब क्वेसनले के भन्छ? उदय कुन दिशातर्फ फर्केको कुरा गरिएको थियो भन्छ। उदय कहाँ छ? दक्षिणमा। दक्षिण हुने मान्छेले आमुने सामुने बसेको मान्छे कता हेर्छ? उत्तर हेर्छ। उदयले कुन दिशातर्फ फर्केर कुरा गरिएको थियो भन्दाखेरि उत्तर हेरेर। उदय कहाँ बसेको छ भन्दा दक्षिण, हेरेको चाहिँ दक्षिण बस्ने कता हेर्छ? उत्तर हेर्छ। अप्सन डी आन्सर भयो है। यति जान्नुहोस्, सिम्पल भाषामा मर्निङ भनेपछि सन स्याडो वेस्ट गर्ने। लेफ्ट राइट आएपछि पोजिसन के नर्थ के साउथ हुन्छ। साउथ बस्ने मान्छे आफै सम्झिनु, तपाईँको दायाँ हात बायाँ हात। नर्थ अर्को बस्ने उल्टो हुन्छ, राइटको ठाउँमा लेफ्ट, लेफ्टमा राइट गर्नुहोस्। अब यता यस्तो उल्टो हुन्छ। बायाँ भन्ने शब्द आएपछि बायाँ हेर्नुहोस्, बायाँ दुई ठाउँमा छ, छाया परेको बायाँ माथि छैन तल छ, यस कारण यहाँ चाहिँ छ। कसको बायाँ? उदयको बायाँ भनेपछि उदय यहाँ राख्नु, मेरो बायाँमा छाया पऱ्यो, म उदय भयो भने माथि विशाल छ। उदय साउथ बसेको छ, विशाल नर्थ बसेको छ। तर उदयले कता कुन दिशा फर्केर कुराकानी गरिरहेको थियो भन्दै गर्दा साउथ बस्ने नर्थ हेरेर कुरा गरेको हुन्छ। ठिक छ, महत्त्वपूर्ण प्रश्न है यो। यहाँ अपनमा छ, राइट। अपन भएपछि त्यसमा odd value, even value, vowel कन्सोनेन्टको कुरा हुन्छ। बीको मान 2, युको मान 21, टीको मान 20। यहाँ के देखियो? 21 अपन 22, 20 प्लस 2 22। यहाँ के बुझ्यो? भवेल लेटर you हो नि त नि, you vowel consonant 20 plus 2 22। त्यसो यहाँ के हुने भयो भने बुकमा यो 2, यो 15, यो 15, यो 11 भनेपछि भवेलको सम भनेको 15 15 30 हुने भयो। अपन तल के छ? कन्सोनेन्टको सम भनेको 11 प्लस 2 13 हुने भयो। 30 बाई 13 कहाँ छ? हो, माथि सम अफ the vowel लेटरको sum AEIOU vowel हो नि त नि। AEIOU vowel लेटरको सम छ भने न्युमिरेटर माथि राखेको छ भने डिनोमिनेटर तलमा के राखेको छ? Sum of the consonant letter, भवेलभन्दा बाहेकको सबै कन्सोनेन्ट भयो नि। 30 बाई 13, अप्सन सी राइट। यसमा नमिल्ने कुरो भन्यो, हेरौँ त, सबै उयो चित्र छ होइन? हो, यहाँ हेर्दा नि हुन्छ। हो, यहाँ हेर्दा नि यहाँ पानको पात 1 2 3 4वटा पानको पात छ, यहाँ 3टा पानको पात भयो, यहाँ 1 2 3टा पानको पात छ, यहाँ चाहिँ 1 2 3टा पानको पात छ। जसरी हुन्छ एउटा कम्पेयर गरेँ मैले, पानको पात सबैमा 3टा छ, यहाँ 4वटा छ, 1 2 3 4, यहाँ ए आउट भइहाल्यो नि, अरू सबै यहाँ भएकै छैन। हो, नभए तपाईँलाई हुन्छ, त्यही हेर्दा कम्पेयर गर्दा मिलिहाल्छ। अनि यो हेरे नि हुन्छ, यहाँ यो 2टा छ, अरू सबैमा के छ? 3टा छ। जसरी कुरा उयो नमिल्ने यो रहेछ। ठिक छ। 48मा मिसिङ स्क्वायर भन्छ, एउटा बक्स कुन मिसिङ छ भन्छ। यसलाई हामी यसरी गरौँ न, मिसिङ भन्ने बित्तिकै दिमाग लगाएर हेरौँ, एउटा सिक्वेन्समा गएको देखिन्छ यहाँ। यो सर्कल हेरौँ न, त्यहाँ यो सर्कल यताबाट यहाँ आयो होइन, यहाँबाट जसम्म यहाँ आयो एन्टी क्लोज 90 आयो, तल आयो एन्टी क्लोज 90 आयो। यहाँ भएको सर्कल यता जानु भनेको नि एन्टी क्लोज 90 आउनु हो। यहाँबाट यसरी यस्तो यस्तो प्याटर्नमा के यो डिजाइनबाट यहाँबाट यहाँ पनि 90 घुम्या त हो नि। अनि फेरि यहाँ आयो एन्टी क्लोज 90 आयो। अब हेर्नु यहाँ छ नि सर्कल हामीसँग नि, हामीसँग के छ भने यहाँ हेर्नु त, यहाँ भएको सर्कलको एन्टी क्लोज 90 माथि गयो, यता गयो। अब के हुन्छ, यो सर्कल चाहिँ एन्टी क्लोज 90 यता आउनु पर्यो, यो सर्कल यहाँ आउनु पर्यो। यो बक्समा चाहिँ तपाईँको यो त सर्कल त बन्छ नै, एउटा गोलो यहाँ आउनु पर्यो। यसरी गोलो यहाँ आउने भन्ने बित्तिकै कतिवटा अप्सन हामीसँग छ। बिचमा गोलो आउने बित्तिकै यो त क्यान्सल भयो, यो त यो एउटा यो भएन, धेरै अप्सनमा चाहिँ। त्यसो अर्को भाग नै हेर्नु पर्यो। यो सर्कल चाहिँ के छ, एन्टी क्लकवाइज 90 सिफ्ट भएको छ। यो सेतो भाग हेर्नु, सेतो भाग कसरी घुमेको छ हेर्नु त, यो सेतो वाइट बार जुन भाग छ नि, यो कसरी घुम्यो भने नि सेतो भागलाई हेर्दाखेरि नि मिल्छ। यसरी सेतोलाई हेऱ्यो भने नि हामी यहाँ थियौँ पहिला, जस्तो हामी कहाँ थियौँ भने यहाँ थियौँ, यो अवस्थामा आएको थियौँ होइन यहाँबाट, दोस्रोमा यहाँबाट गयो, यो त 45 डिग्री घुमेको छ। तेस्रोमा फेरि यहाँ सिधै गयो यसरी 45 डिग्री घुमेको छ। सेतो भाग चाहिँ 45 डिग्री घुमेको छ, सेतो भाग चाहिँ 45 डिग्री एन्टी क्लकवाइज यसरी यसरी यो क्लकवाइज गएको रहेछ, क्लकवाइज घुमेको छ, यसरी यहाँ आइरहेछ।
अब यहाँबाट यो भयो, यहाँ कुन आयो, यहाँ आएको छ, दोस्रोमा यता आयो क्लकवाइज आएछ, यहाँ आयो क्लकवाइज 45 आयो भने चाहिँ अब के हुन्छ यता यसलाई हेरौँ न। यहाँ भएको डिरेक्सन भनेको मिनिङ कहाँ हो भने यो भनेको यसरी भएको ठाउँमा तपाईँहरूलाई यहाँ जुन छ नि यहाँ भएको पोर्सन 45ले यहाँ लग्यो भने अब के हुन्छ, यहाँ सिधा तल भर्टिकल आउँछ, यहाँ आउँछ भर्टिकल आउनु भनेको यो सिधा आउनु पऱ्यो यसरी। यसरी आउने कहाँ छ हेरौँ त, यसरी आउने हेऱ्यो भने त यो क्यान्सल यहीँ रहेछ नि, यो त यहाँ यहीँ मिलेन। ल यसरी गर्ने अप्सन ए, अप्सन ई, ई भनेको फिगरको चाहिँ सीमा छ नि, फेरि यहाँ राखेर सीमा छ, हो सीमा छ, बुझ्नुभयो? सिम्पल त मैले छोटोमा हेर्दाखेरि नभए झुक्किनु कोही भयो भने यो सर्कल मात्रै भएको भाग चाहिँ तपाईँको एन्टी क्लकवाइज 90 डिग्री छ हरेक रोमा है, हरेक रोमा, हरेक इच रोमा, हरेक रोमा। अनि त्यसपछि जुन यसरी भएको डिरेक्सन जुन छ नि यो चाहिँ तपाईँको के छ भने यो चाहिँ के छ क्लकवाइज 45 डिग्री छ इच रोमा, इच रोमा। ल जुन ई नम्बर भनेको फिगरको अप्सनको सी छ। 49मा के छ भने त 49को अवस्था के छ, ए कुनै लाइनमा अगाडिबाट 14 स्थानमा पर्छ र बी सोही लाइनमा पछाडिबाट 30औँ स्थानमा पर्छ। जम्मा 35 जना छन् भने फेरि यहाँ कुरा बुझौँ है, जम्मा ए अगाडिबाट 14 रे बी पछाडिबाट 30 भनेको तपाईँ जोड्दाखेरि त कति भयो भने 30 40 44 जना भइसक्यो। 35 जना भएको लाइनमा भनेको पहिलो कुरा के बुझौँ भने ए र बीको बिचमा सी त भन्यो, तर ए र बीको बिचमा कति पहिला निकालौँ त, यो ओभरल्यापिङ छ किनभने लेफ्ट र राइटको सम ग्रेटर देन टोटल भएको हो कि होइन। 14 प्लस 34 वटा त 35 भन्दा त ठुलो भयो 44 त। यसलाई हामी ओभरल्यापिङ केस भन्छौँ। पहिला कुरा ओभरल्यापिङ केस भन्छौँ। ओभरल्यापिङ केसमा के हुन्छ भने ए र बीको बिच भनेपछि हामीले बिटबिन निकाल्ने पहिला फर्मुला, जस्तो बिटबिन ए एन्ड बी भन्छ नि, बिचको ए र बीको बिच निकाल्ने फर्मुला के हुन्छ भने यो लेफ्टको जोड्ने, नभए तपाईँले लेख्नु नभए के छ र यो त्यस्तो पऱ्यो भने हामीले लेफ्ट राइटको सम जोड्छौँ, टोटल घटाएर फर्दर 2 घटाउँछौँ कि 2 किनभने ए र बीको बिच भनेपछि ए र बीलाई एक्सक्लुड गर्ने, हटाउने, किन ए र बी सहित त्यहाँ आइरहेको हुन्छ। त्यसो भए यहाँनिर के हुन्छ 14मा 30 जोडौँ माइनस टोटल कति छ 35 जना छ, फेरि 2 घटाउनुहुन्छ कति हेर्नुहोस् त यहाँ यसमा हेऱ्यो भने 30 40 44 माइनस 37 भनेपछि 37 3 र 5 8 भयो। यसमा 44, यहाँ 44 गयो नि त, 37 भनेपछि 3 4 7 भयो, 7 जना आयो बिचमा भनेपछि ए र बीको बिचमा 7 जना आए। पहिलो केस त ओभरल्यापिङ केस भयो, लेफ्ट राइटको सम 44 आयो, जब 35 जनामा 44 मान्छे त खप्टिँदा मात्रै आउने भयो, तर 35 2 यो ट्रिक हो कि ए र बी सहित ओभरल्याप भएको हुनाले 2 जना पर्छ, लाइन तानेर हेरेर स्पष्ट हुन सकिन्छ। 37 घटाइयो, 44मा 37को 3 4 7 जना भए। ए र बीको बिचमा कति भन्दा आन्सर 7 हुन्थ्यो, तर क्वेसनले के भन्छ थाहा छ, ए र बीको बिचमा चाहिँ सी छ भने सीको स्थान बीबाट कति भन्छ के। त्यसो भए यसो गरौँ न, ए र बीको बिचको 7 त थाहा पाइयो नि त नि, त्यसो अलिकति बुझ्ने क्वेसन हो यो। ए र बीको बिच 7 हो भने यसो गर्नुहोस्, यहाँ हेर्नुहोस्, ए र बीको बिचमा जम्मा जम्मा यहाँ ए यहाँ बी छ नि, जम्मा जम्मै 7 जना हो, 7 जना हो भने त ठिक बिचमा को छ अरे, एउटा सी छ भनेपछि त 7 जनामा एउटा सी घटाएपछि त यहाँ 3 जना यहाँ 3 जना हुन्छ, हो कि भन्नुहोस् त, 3 3 हुन्छ कि हुँदैन, यहाँ 3 यहाँ 3 हुन्छ। ए र बीको बिचमा जम्मा 7 जना, ए र बी त 9 हुन्छ नि, ए र बीको बिचमा निकालेको 7 जना हो, ठिक बिचमा सी भएपछि त सी एउटा मान्छे भयो, त्यस कारण के भयो यहाँ 3 यहाँ 3 यो सहित 7 जना भयो। अब क्वेसनले के भन्छ भए सीको स्थान बीबाट कति भन्छ, बीबाट कति सीको स्थान आफै हेरौँ न, 3 प्लस 1 4 भयो, हेर्नु त सीको स्थान बीबाट कति 3 जना बिचमा भयो, आफूसहित 4, सीको स्थान के छ, सीको स्थान बीबाट कति भन्दा 3 आफूसहित 1 गर्दा 4 जना, 4 गर्ने। यति हेर्नुहोस् है, ओभरल्याप छ पहिलो कुरा त हुन्छ। 34 44 जना भए 35 जना, यस कारण खप्टिए, ओभरल्यापिङ केसबाट ए र बीको बिचको मान्छे निकाल्यो 7जना। 7जना ए र बीको बिचमा सी छ भनेपछि सी एउटा घटाइयो, सीभन्दा बाहेक 6जना भए। अनि 6लाई 2ले भाग गरेको, जम्मा 7जना ए र बीको बिचमा हो नि त, 7मा एउटा सीको स्थान घटायो 6जना आयो। बिच भनेपछि आधा गर्दा ती 3जना साइडमा हुन्छन्, 3 3, बीबाट भनेपछि 3 आफूसित 1 4। Option be right answer. ल हेर्नुहोस् न यहाँ के रहेछ कोडिङ, यदि यसलाई यसले कोड गरिन्छ भने यसको कोड कति भन्ने क्वेसन छ। हो, यहाँ के गरिरहेछ भने त्यहाँ 3 छ नि, 7 4 5 2 को कोड के गर्यो भने यसको कोडिङ चाहिँ 6 1 5 1 2 2 1 9 हुँदै गर्दा यसलाई लास्टबाट हो, ठिक हो, आइडिया दिनुभयो तपाईँले भनेको ठिक छ। यहाँ अन्तिमबाट गुणन गरेको भन्नुभएको छ हो। यहाँ हेर्नु भयो 2 त्यहाँ 6, 5 त्यहाँ 15, 4 त्यहाँ 12, रिभर्सबाट 7 त्यहाँ 21, कति भयो भने 3 त्यहाँ 9। लास्टबाट के छ मल्टिपल 3 गर्दै गएको छ कि इन्टु 3 गर्दै गएको छ हो। त्यसो भने यहाँ के हुन्छ, 1 8 9 6लाई पनि अन्तिममा यहाँ 3 इन्टु गऱ्यो भने 6 इन्टु 3 कति भयो, हरेक डिजिटको 18 हुन्छ। 9 इन्टु 3 कति हुन्छ, 9 त्यहाँ 27 हुन्छ। 8 इन्टु 3 कति हुन्छ, 8 त्यहाँ 24 हुन्छ। त्यसो कति भयो, 1 इन्टु 3, एन्सर त आइसकेको हुन्छ तर मैले बुझाउनुलाई 3 हुन्छ। 18 27 24 3, हेर्नुहोस् त 18 27 ठिक छ, 18 27 24 3 यहीँ रहेछ। Option C right answer. यसरी गर्नुहोला, प्र्याक्टिस चाहिँ गरिराख्नुहोस्। यहाँ दिएको मोडल अनुसार नियमित इक्जामहरूमा बुधबार हुन्छ, दिउँसोको इक्जाममा बिहिबार, जे होस् तपाईँहरूलाई हप्ताको 2 दिन हुने इक्जामहरूमा दुवै इक्जाममा भाग लिएर आफ्नो अभ्यासलाई राम्रो बनाउनुहोस् र फिडब्याक सेसनमा पनि तपाईँ जोडिएर केही फाइदा पक्कै पनि तपाईँलाई हुन्छ नै, त्यो तपाईँहरूले लिनुहोला। सबैजनालाई सबैजना नमस्कार, अर्को हप्ता हामी फेरि भेट्नेछौँ। Thank you.